सन् 2017मा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा हस्ताक्षर गर्यो। सँगैसँगै चीनले पनि आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई अगाडि बढाउँदैछ। यसले नेपालमा अमेरिकी लगानीमा भएको परियोजनाहरूलाई महत्त्वपूर्ण रूपमा प्रभावित गरेको थियो।
कहीँ कतैबाट डिजाइन त भएको छैन भन्ने बेला बेला मलाई प्रश्न आउँछ क्या, यो के हो यो?
र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग हो।
आणविक भूराजनीतिमा महत्त्वपूर्ण तत्त्व युरेनियम माथिल्लो मुस्ताङ जस्ता ठाउँहरूमा पाइन्छ। सिंहदरबार अगाडि रहेको महत्त्वपूर्ण प्रश्न यो हो कि के नेपाल रणनैतिक रूपमा आफ्नो अडान कायम राख्न र आफ्नो महाशक्ति छिमेकीहरूलाई व्यवस्थापन गर्न सक्छ? नेपाल भनेको केवल हिमाल, पहाड, तराई, ट्रेकिङ, मन्दिर वा गुम्बाहरूको देश मात्र होइन। यो भारत र चीनको बीचमा च्यापिएको एउटा सानो देश मात्र पनि होइन। नेपाल एक भूराजनीतिक चेसबोर्ड हो। बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेझैँ नेपाल दुई ढुङ्गा बीचको तरुल हो। अर्थात् नेपाल संवेदनशील भूराजनैतिक स्थिति भएको देश हो, जहाँ कूटनीति, बुद्धिमानी र राष्ट्रिय हित अति नै महत्त्वपूर्ण छन्। नेपाल दुई शक्ति राष्ट्रको बीच भएको कारणले नेपाललाई एसियाको ककपिट पनि भनेर चिनिन्छ। आफ्नो शक्ति सञ्चय गर्नलाई नेपालमा ठूला ठूला शक्ति राष्ट्रहरूले आफ्नो खेल खेलि नै रहेको छ। यहाँ भइरहेको खेल यो हामी जस्तो सामान्य मानिसहरूले सोचे भन्दा धेरै ठूलो र धेरै गम्भीर छ। आउनुस् यस भिडियोमा चर्चा गरौँ नेपालमा भइरहेको भूराजनीतिक खेलको बारेमा। हजुरहरूलाई नेपाल्स ग्लोरीमा पुनः स्वागत छ। ल अब चाहिँ भिडियो सुरु गरौँ है त। नेपालको सिमाना इन्डियासँग करिब 1751 किलोमिटर र चीनसँग 1389 किलोमिटर जोडिएको छ। भूराजनीतिको खेलमा भूगोललाई नै शक्ति मानिन्छ। नेपाल दुई उदाउँदै गरेको विश्व शक्ति राष्ट्रहरू चीन र इन्डियाको समीक्षाका चौबाटोमा अवस्थित छ। यसमा संयुक्त राज्य अमेरिकाको रणनीतिक रुचिलाई सम्मिलित गर्ने हो भने नेपाल अचानक ल्यान्डलक मात्र होइन, पावर लक पनि भएको छ। शक्ति राष्ट्रहरूले नेपाललाई एउटा सुन्दर तर गरिब राष्ट्रको रूपमा हेर्ने दृष्टिकोणले नेपालमा भएको प्राकृतिक स्रोत साधनहरूको फाइदा उठाउने अपेक्षा गर्छ। आणविक भूराजनीतिमा महत्त्वपूर्ण तत्त्व युरेनियम माथिल्लो मुस्ताङ जस्ता ठाउँहरूमा पाइन्छ। यद्यपि प्रारम्भिक खोजहरू धेरै वर्ष अगाडि भएको थियो, तर 2025 को एउटा अध्ययनले यो स्रोतको उपयोगको वरिपरि रहेको जटिल राजनीतिक गतिशीलता र शक्ति सङ्घर्षलाई पुष्टि गरेको छ, जसले विश्व शक्तिहरूका लागि यसको रणनीतिक महत्त्वलाई उजागर गर्दछ। यसबाहेक नेपालसँग करिब 42,000 मेगावाट व्यावसायिक रूपमा जलविद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको अनुमान गरिएको छ। सन् 2023मा मात्र देशले लगभग 10,091 बिलियन किलोवाट घण्टा बिजुली उत्पादन गर्यो। यी जलस्रोत, पहाड, उपत्यका केवल सुन्दर दृश्यहरू मात्र होइनन्, तिनीहरू ग्रीन हाउस एनर्जी र रेयर अर्थ मिनरलका शक्ति भण्डारहरू हुन्, जसले गर्दा शक्ति राष्ट्रहरू आफ्नो प्रभाव जमाउनका लागि अपरिहार्य लक्ष्य बोकेर बसेका छन्। सन् 2017मा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा हस्ताक्षर गर्यो। सुरुमा 500 मिलियन अमेरिकी डलर अनुदान भए पनि पछिल्लो अपडेटहरू जसमा 2025 को अन्त्यतिर थप अनुदान समावेश छ, जसले गर्दा सम्झौताको कुल मूल्य 747 मिलियन हुन्छ। यसको लक्ष्य क्षेत्रीय व्यापारलाई सहज बनाउन बिजुली ग्रिड र सडक सञ्जाललाई बलियो बनाउनु हो। सँगैसँगै चीनले पनि आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई अगाडि बढाउँदैछ। यसले सीमापारी व्यापार र पूर्वाधारलाई बढावा दिन उत्तरी नेपालमा ट्रान्स हिमालयन बहुआयामी कनेक्टिभिटी नेटवर्क जस्ता परियोजनाहरूमा ठूलो लगानी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2025 को सुरुमा कार्यकारी आदेश 14161 जारी गर्दा त्यो तनाव स्पष्ट भयो, जसमा विदेशी विकास सहायताको समीक्षा र अस्थायी रूपमा रोक्न आदेश दिइएको थियो। यसले नेपालमा अमेरिकी लगानीमा भएको परियोजनाहरूलाई महत्त्वपूर्ण रूपमा प्रभावित गरेको थियो र कसै कसैले यसलाई स्ट्र्याटेजिक भ्याक्युम सृजना गर्न एक क्षण पछाडि हटेको रूपमा हेरे। कागजमा विदेशी सहयोगलाई विकास समर्थनको रूपमा देखिन्छ, तर वास्तविकतामा यो भूराजनीतिक दबावको रूपमा काम गर्छ। नेपालका विपक्षी दलहरूले प्राय पूर्व वा पश्चिमबाट आउने यी ठूला विदेशी सम्झौताहरूलाई राष्ट्रिय सार्वभौम सत्तामाथि खतराको रूपमा व्याख्या गर्छन्, तर सहयोगको न्युमा आएको पैसा सत्ता पक्ष वा सत्ता विपक्ष दुवैले मिलेर नै खाने गर्छन्।
कहीँ कतैबाट डिजाइन त भएको छैन भन्ने बेला बेला मलाई प्रश्न आउँछ क्या, यो के हो यो?
र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग हो र हामीले मागेकै सहयोग हो।
महाशक्तिहरूले विरलै परोपकारको लागि अरबौं खर्च गर्छन्। उनीहरूले रणनीतिक तालमेल, सत्तामा पहुँच र महत्त्वपूर्ण व्यापार केन्द्रहरूमा नियन्त्रण सुरक्षित गर्न लगानी गर्छन्। इतिहासले स्रोतमा धनी तर अस्थिर राष्ट्रहरूको बारेमा कडा चेतावनी दिन्छ। इरान 1953 र इराक 2003 जस्ता उदाहरणले कसरी बहुमूल्य स्रोत र अस्थिरताले प्रमुख वैदेशिक हस्तक्षेपलाई कसरी आकर्षित गर्न सक्छ भनेर देखाउँछन्। नेपालको आन्तरिक राजनीतिक अस्थिरताले विदेशी खेलाडीहरूलाई आफ्नो प्रभाव गहिरो बनाउन यस्तै मौकाहरू सृजना गर्छ। हस्ताक्षर गरिएको हरेक सम्झौता र बाचा गरिएको हरेक डलर नियन्त्रणको जग सुरक्षित गर्नतर्फको एक कदम हो। नेपालमा बारम्बार हुने विरोध प्रदर्शन र राजनीतिक घर्षण एमसीसी जस्ता ठेक्काका प्राविधिक कुराहरूमा मात्र असहमति होइनन्। तिनीहरूले एउटा गहिरो सामाजिक डरलाई प्रतिबिम्बित गर्छन्। देश ठूलो शक्तिहरूले खेल्ने खेलमा प्यादा बन्ने जोखिम र जब विश्व शक्तिहरूले आफ्नो चालहरू अगाडि बढाउँछन् तब राष्ट्रिय पहिचान र कडा परिश्रमले प्राप्त भएको सार्वभौम सत्ताको संरक्षण खतरामा परेको महसुस हुन्छ। सानो राष्ट्र तर असाध्यै ठूलो दाउ। भूराजनीतिमा चेकमेट सधैँ एक चाल मात्र टाढा हुन्छ। नेपालको संविधानले सार्वभौम सत्ता र असंलग्नताको सिद्धान्तलाई सुनिश्चित गर्छ, तर बाहिरी दबाव बढ्दैछ। सिंहदरबार अगाडि रहेको महत्त्वपूर्ण प्रश्न यो हो कि के नेपाल रणनैतिक रूपमा आफ्नो अडान कायम राख्न र आफ्नो महाशक्ति छिमेकीहरूलाई व्यवस्थापन गर्न सक्छ? हजुरहरूलाई के लाग्छ त्यो कमेन्ट बक्समा लेखिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र हामीलाई सपोर्ट गर्न त्यो सब्सक्राइब बटन र बेल आइकन दबाउन चाहिँ नबिर्सिनुहोला। श्री पशुपतिनाथले सबैको रक्षा गरून्। जय नेपाल।
The decision we took on the 1st of February this year was in response to the call of our constitutional duty to prevent the nation from further sliding down to chaos and anarchy.